अनलाइन प्रणालीपछि सेवाग्राहीले छिटो छरितो सेवा पाउनुपर्ने हो, तर पूर्वी नवलपरासी र गोरखाको मालपोत कार्यालयमा अनलाइन प्रणालीपछि सेवा झनै सुस्त भएको छ। सेवाग्राहीले एकै दिनमा पाउनुपर्ने सेवाका लागि एक सातासम्म कुर्नुपर्ने बाध्यता छ।
भूमि व्यवस्था तथा अभिलेख विभागले किर्ते कागज बनाई हुने कारोबार रोक्ने उद्देश्यले देशभरका मालपोत कार्यालयमा अनलाइन प्रणाली लागू गरेको छ। सेवाग्राहीलाई छिटो छरितो सेवा दिनु पनि अनलाइन प्रणाली लागू गरिनुको कारण हो। तर पूर्वी नवलपरासी र गोरखा मालपोत कार्यालयको सेवा भने अनलाइन प्रणाली सुरु गरिनु पहिले भन्दा पनि सुस्त रहेको सेवाग्राहीको गुनासो छ।
खुट्टा बहिनी एक दिन, गाडीमा आउने एक दिन, आज 3 दिन भयो। हामी जग्गाको लागि लालबजार लागि आएको, काम भएन।
दरबन्दी अनुसार कर्मचारी नहुनु र भएका कर्मचारीलाई पनि प्राविधिक ज्ञान अभावले समस्या भएको हो। जग्गा फुकुवा, रोक्का, पास, नामसारी, नामसारी लिखत, ठाडो रोक्का, संशोधन र दाखिला लगायतका काममा ढिला सुस्ती थपिएको छ। एकै दिन पाउनुपर्ने सेवाका लागि एक सातासम्म कुर्नुपर्ने बाध्यताले टाढाबाट आउने सेवाग्राही समस्यामा छन्। सोची अनुसार सेवा दिन नसकेको कार्यालयले पनि स्वीकार गरेको छ।
नयाँ सिस्टम लागू भइसकेपछि यहाँ भइराखेका कर्मचारीहरू चाहिँ त्यो प्रणालीसँग अभ्यस्त हुन नसक्दा पनि यसले समस्या ल्याएको छ।
सेवाग्राहीलाई छिटो छरितो सेवाका लागि दरबन्दी अनुसार कर्मचारी व्यवस्थापन र तालिम दिई अनलाइन प्रणालीको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि नवीन पौडेल र भीमलाल श्रेष्ठको रिपोर्ट।